फार्मेसी पढाइ बाहिरबाट सुन्दा त कस्तो प्रतिष्ठित हैन मेडिकल क्षेत्र, तर भित्र छिरेपछि त्यो अनुभव कस्तो हुँदो रहेछ?
हो नि,
धेरैले सोचे भन्दा निकै फरक, निकै गाह्रो पो हुने रहेछ।
एकदम।
आज हामीले एउटा स्रोत पाएका छौँ, फार्मेसी पढाइको यथार्थ कथा। यसैमा आधारित रहेर अलिकति गहिरेर कुरा गरौँ न।
गरौँ न। यो स्रोतले खालि बाहिरी कुरा मात्र गर्दैन, यसले त मतलब विद्यार्थीहरूले पढ्दाखेरि भोग्ने त्यो शैक्षिक अनि मानसिक भावनात्मक सङ्घर्षलाई एकदम मार्मिक ढङ्गले देखाएको छ।
ए हो र,
हो, यो खालि डिग्री लिने कुरा मात्रै होइन रहेछ कि। स्रोतले भन्छ नि, यो त धैर्य, लगनशीलता अनि आत्मनियन्त्रणको पनि कडा परीक्षा हो।
परीक्षा नै।
परीक्षा नै। आज हामी यही यथार्थलाई अलि खोतल्ने कोसिस गरौँ।
ल त्यसो भए सुरु गरौँ। सुरुमा धेरैजना खै अरू मेडिकल कोर्स जस्तै होला नि भनेर सोध्छन् होला,
अत धेरैले त्यही सोध्छन्।
तर स्रोतले भन्छ त्यो भ्रम चाँडै टुट्छ रे पहिलो सेमेस्टरबाटै।
एकदमै। कक्षा सुरु भएपछि वास्तविकता अर्कै देखिन्छ। उदाहरणको लागि फार्माकोलोजीलाई नै हेरौँ न।
फार्माकोलोजी
त्यो भनेको कुन औषधिले के गर्छ भनेर लिस्ट याद गर्ने मात्रै होइन, पटक्कै होइन।
ए के हो त त्यसो भए?
यसमा त हरेक औषधिले शरीरको कुन सानो रिसेप्टरमा गएर काम गर्छ, कसरी गर्छ, त्यो मेकानिजम के हो, हैन, अनि अलिकति तलमाथि भयो भने कस्तो साइड इफेक्ट देखिन्छ, यस्तो एकदमै जटिल कुरा हुन्छ।
बाफ्रे,
स्रोतमा एउटा विद्यार्थीले भनेको छ, एक पाना बुझ्न र सम्झिन घन्टौँ लाग्थ्यो रे।
एक पानालाई घन्टौँ, त्यो त निकै गहिरो अध्ययन भयो। अनि मेडिसिनल केमिस्ट्री, स्रोतले त विद्यार्थी रोएको कुरा पनि लेखा छ त, त्यो त झन् डरलाग्दो सुनियो।
हो, मेडिसिनल केमिस्ट्री त्यो त झन् कस्तो भने केमिकल स्ट्रक्चर मात्रै होइन, त्यो बनाउने प्रक्रिया मतलब सिन्थेसिस अनि त्यो IUPAC नामकरण।
त्यो त झन् गाह्रो नामहरू हुन्छन्।
हो नि। अनि स्रोतमा भने जस्तो त्यो बेन्जिनको 5-6 स्टेपको रियाक्सनहरू सम्झिला त साँच्चै गाह्रो। यो खालि रटेर मात्रै हुन्न के, दिमागमा त्यो 3D स्ट्रक्चरै घुमाउन सक्नु पर्यो।
त्यो त हो, निकै विश्लेषणात्मक सोच चाहिने रहेछ जुन सुरुमा सोचेको हुँदैन।
हो। अनि त्यस्तै अर्को छ फार्माकोग्नोसी, जडीबुटी बिरुवाको अध्ययन।
ए बोटनी जस्तो।
तर त्योभन्दा नि गहिरो। बिरुवाको वैज्ञानिक नाम, कुन परिवारको हो, त्यसमा कुन एक्टिभ तत्त्व छ, कसरी टेस्ट गर्ने, यति धेरै विवरण, सानो गल्ती भयो कि गयो।
फेलै हुने डर।
नि स्रोतमा एउटा रमाइलो कुरा छ, एकजनाले भनेछन् मेरो दिमाग नै बोटानिकल गार्डन बनिसक्यो।
बोटनिकल गार्डन सम्झिँदा नै गाह्रो भयो मलाई त। अनि अर्को अचम्मको विषय रहेछ जुरिस्प्रुडेन्स। फार्मेसी पढ्दा कानुन किन चाहियो?
चाहियो नि, औषधि र फार्मासी अभ्यासलाई नियम गर्ने कानुनहरू, नैतिक कुराहरू त जान्नै पर्यो।
तर
स्रोतले भन्छ त्यो कानुनको धारा, ऐन, नियम, मितिहरू याद गर्दा कतिलाई त म फार्मासिस्ट बन्न लाग्या कि वकिल जस्तो लाग्थ्यो रे।
साँच्चै
अनि सँगसँगै त्यो फार्मास्युटिकल इन्जिनियरिङका मिसिनहरू, पाटपूर्जा कसरी काम गर्छ त्यो बुझ्नु नै उस्तै गाह्रो।
बाफ्रे, यति धेरै विषयको चुनौती त छँदैछ, तर स्रोतले अझै गहिरो कुरा नि उठाएको छ हैन, त्यो मानसिक दबावको कुरा।
हो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यो अक्सर बाहिर देखिन्न।
कस्तो खालको दबाव?
स्रोत अनुसार हरेक हप्ता जस्तो आन्तरिक परीक्षा, भाइभा, प्र्याक्टिकल, त्यो निरन्तरको प्रेसरले विद्यार्थीलाई थकित बनाउँछ।
निद्रा नलाग्ने।
राति निद्रा नलाग्ने, बिहान परीक्षाको डरले झसङ्ग भएर बिउजिने, यो सामान्य जस्तै हुन्छ रे। कतिपय अवस्थामा त यसले एन्जाइटी, प्यानिक अट्याक जस्ता गम्भीर मानसिक स्वास्थ्य समस्या पनि ल्याउँछ। विद्यार्थीहरू चुपचाप सहिरहेका हुन्छन् यो पीडा।
बिचरा कस्तो गाह्रो। अनि यत्रो सङ्घर्ष गरेर डिग्री हात परेपछि त सकियो नि दुःख हैन?
सकिन्न।
ए सकिन्न,
स्रोतले त्यही भन्छ, डिग्री पाउनु त एउटा खुड्किलो मात्रै हो, त्यसपछि सुरु हुन्छ अर्को दौड, लाइसेन्स परीक्षाको तयारी।
फेरि परीक्षा।
हो, फेरि उही विषयहरू, फार्मा आइडल जस्ता तयारी कक्षा, MCQs अनि फेरि त्यही दिक्क लाग्दो ज्युरिस्प्रुडेन्स।
किनभने लाइसेन्स नभई त त्यो डिग्री कागजको खोस्टो मात्र भयो हैन त?
ठिक भन्नुभयो, त्यो लाइसेन्स नभई कामै छैन। मतलब त्यो दबाव, त्यो सङ्घर्षको चक्र चलिरहन्छ।
ए।
त्यसो भए यो सबैबाट के बुझिन्छ त?
स्रोतले के भन्न खोजेको छ भने फार्मेसी पढ्नु भनेको खालि सर्टिफिकेट लिनु मात्रै होइन रहेछ। त एउटा यस्तो यात्रा हो जसले मान्छेलाई अनुशासन, धैर्य, निरन्तर लड्ने क्षमता अनि एक किसिमको भित्री शक्ति, मतलब मौन शक्ति विकास गर्न सिकाउँछ।
साँच्चै यस्तो कठिन यात्रा पार गर्ने हरेक फार्मासिस्ट त सम्मानको पात्र हुन्। उनीहरूले भोगेको त्यो अदृश्य पीडा, त्यो सङ्घर्ष हामी बाहिरबाट अनुमान पनि गर्न सक्दैनौँ।
पक्कै पनि उनीहरूको योगदान महत्त्वपूर्ण छ, तर त्यो यात्रा सजिलो छैन।
हो।
अनि यो छलफल टुङ्ग्याउँदै गर्दा एउटा प्रश्न मनमा आउँछ के?
के कुरा?
जुनसुकै क्षेत्रमा विज्ञ बन्न गरिने यस्ता प्रयासहरू, यस्ता सङ्घर्षहरू बाहिरबाट हेर्दा कति सामान्य देखिन्छन् होला, होइन?
हो नि।
जब हामी कसैको सफलता मात्रै देख्छौँ, त्यो सफलता पछाडि लुकेको त्यो अथक मेहनत, कठिन यात्रालाई हामी कतिको बुझ्न सक्छौँ होला, कतिको कदर गर्छौँ होला?
यो त सोच्नुपर्ने कुरा हो वास्तवमा।